तपाईहरू अहिले हेर्दै हुनुहुन्छ छत्रीसुरी अनलाइन। 24 घण्टा ताजा खबर र जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला।
नमस्कार यहाँहरू सम्पूर्णलाई। तपाईँ यतिखेर छत्रीसुरी अनलाइन हेर्दै हुनुहुन्छ भने हामी तपाईलाई आज यो भिडियो मार्फत तपाईले चासो गरेको विषय घर कर्जा लिँदा ध्यान दिनुपर्ने कुराहरू हैन, कुन कुन बैंकले घर कर्जा दिन्छन्, त्यस्तै गरी कुन बैंकको घर कर्जा सस्तो हुन्छ अनि तपाईँ कतिसम्म ऋण लिन सक्नुहुन्छ बैंकहरूबाट, होम लोन लिनको एप्लिकेट जरुरी छ कि छैन, ऋणको आवेदनसँग पेश गर्नुपर्ने कागजातहरू के के हुन्, त्यस्तै गरी जमानीकर्ताको प्रस्तुत गर्नुपर्ने कागजातहरू, घर कर्जा स्वीकृत हुनु भनेको के हो अनि घर कर्जा लिँदा हस्तान्तरण गर्नुपर्ने कागजातहरू, तपाईको हातमा ऋण कसरी आइपुग्छ, त्यस्तै घर कर्जा लिँदा बैंकले लिने शुल्क के हो, त्यस्तै गरी कति अवधिको घर कर्जा लिन सकिन्छ अनि EMI भनेको के हो, EMI कसले बुझाउनु पर्छ, कहिले बुझाउनु पर्छ अनि EMI नियमित नबुझाए के हुन्छ, घर कर्जा कसरी घट्छ, कर्जाको अग्रिम भुक्तानी कसरी गर्न सकिन्छ, यी र यस्तै विषयमा तपाईलाई केन्द्रित रहेर म तपाईलाई आज यो भिडियो बनाउन गइरहेको छु। तपाईले यो भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल दबाउनु होला। यति गर्नुभयो भने तपाईले आगामी दिनमा आउने भिडियोहरू पनि हेर्न पाउनुहुनेछ, छुट्नुहुने छैन। अलिकति भिडियो लामो हुन्छ किन भनेपछि यो धेरै विषयमा मैले सम्पूर्ण विषयलाई समेटेर यो भिडियो बनाउँदैछु अनि यो भिडियो पूर्ण रूपमा तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पनि पाउनुहुनेछ है त। त्यसैले तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, सबै कुराहरू बुझ्नुहुनेछ अनि तपाईले घरको लागि लोन लिएर तपाई आफ्नै घरमा बस्न सक्नुहुनेछ है त। घर कर्जा लिँदा ध्यान दिनुपर्ने कुराहरू सुरुमा मैले भन्न गइरहेको छु। नेपालका बैंक तथा वित्तीय संस्थाहरूले आवास किन्न वा बनाउन, घर बनाउनका लागि जग्गा खरिद गर्न, घर एक्सपान्सन गर्नका लागि कर्जा उपलब्ध गराउँछन्। बैंकहरूले तपाईको धितो मूल्याङ्कनको 50 देखि 70% सम्म घर कर्जा उपलब्ध गराउँछन्। यो कर्जा अधिकतम 1 करोड 50 लाख रुपैयाँसम्म पाइन्छ। हामी तपाईलाई घर कर्जाका बारेमा विस्तृत जानकारी दिन्छौँ। यदि पहिलो पटक कर्जा लिँदै हुनुहुन्छ भने, तपाईलाई केही पनि थाहा छैन भने तपाईले कर्जाको बारेमा सामान्य जानकारी लिनै पर्ने हुन्छ है त। कुन कुन बैंकले घर कर्जा दिन्छन् त? नेपालमा बैंक तथा वित्तीय संस्थाहरूले घर कर्जा शीर्षकमा ऋण दिन्छन्। घर खरिद गर्न वा बनाउन मात्र होइन, भविष्यमा घर बनाउने उद्देश्यले खरिद गर्न लागेको जग्गामा पनि बैंकले घर कर्जा शीर्षकमै ऋण उपलब्ध गराउँदै आएका छन्। नेपालमा commercial bank, development bank, finance company र लघुवित्त कम्पनी गरी चार प्रकारका वित्तीय संस्थाहरू छन्। नेपाल राष्ट्र बैंकले ती वित्तीय संस्थाहरूलाई क्रमशः ए, बी, सी र डी क्याटेगोरीमा वर्गीकरण गरेको छ। यसको अलावा सहकारीले पनि विभिन्न शीर्षकमा ऋण प्रवाह गरिरहेका छन्। राष्ट्र बैंकका अनुसार नेपालमा कमर्सियल डेभलपमेन्ट र फाइनान्स कम्पनीले घर कर्जा दिन पाउँछन्, लघुवित्त कम्पनीले घर कर्जा दिन पाउँदैनन्। नेपालमा सहकारीहरूले पनि घर कर्जा लगानी गरिरहेका छन्। सहकारीहरूको नियमन राष्ट्र बैंकको कार्यक्षेत्रभित्र पर्दैन, सहकारीहरू कृषि विकास मन्त्रालयभित्र पर्छन् है त। कुन बैंकको घर कर्जा कस्तो हुन्छ? अर्को विषय, कुन बैंकको घर कर्जा सस्तो हुन्छ भन्ने विषयमा नेपालमा तीन वर्गका बैंकहरू घर कर्जा दिन्छन् हैन। अब कुन बैंकको घर कर्जा सस्तो हुन्छ त? वित्तीय संस्थाको वर्ग अनुसार ब्याजदर फरक हुन्छ। वाणिज्य बैंकको घर कर्जाको ब्याजदर विकास बैंक र फाइनान्स कम्पनीको भन्दा कम हुन्छ। विकास बैंकको हकमा 1 देखि 2% र फाइनान्सको हकमा 3 देखि 4% सम्म ब्याजदर फरक पर्न आउँछ। अझै एउटै वर्गका बैंक बीच पनि ब्याजदर फरक पाइन्छ। यो सबै बैंकहरूको कस्ट अफ फन्ड र बेस रेटमा निर्भर गर्छ। बैंकको कस्ट अफ फन्ड कम हुने बित्तिकै बेस रेट कम भइहाल्छ। बेस रेट कम भएपछि ब्याज दर पनि कम हुन्छ। सरकारी स्तरका राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंकको कस्ट अफ फन्ड निजी बैंकको तुलनामा कम हुन्छ। यी बैंकहरूले कस्ट अफ फन्ड कम भएपछि बेस रेट पनि कम भइहाल्यो। बेस रेट कम भएपछि यी बैंकहरूको ब्याज दर पनि कम हुन्छ। निजी बैंकहरू बीच पनि ब्याज दरमा फरक हुन्छ। निजी बैंकको कस्ट अफ फन्ड र बेस रेट फरक फरक हुन्छ। त्यसैले उनीहरू फरक फरक ब्याज दरका स्किम ल्याउने गरेको देखिन्छ। जुन बैंकले लो कस्ट अफ डिपोजिट परिचालन गर्छन् ती बैंकको ब्याज दर पनि कम हुन्छ। राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास bank, Everest bank, Nepal SBI bank, Standard Chartered बैंकले ब्याज दर तुलनात्मक रूपमा कम हुन्छ। उनीहरू कम रेटमा घर कर्जा प्रस्ताव गर्न सक्छन्। मध्यम खालका बैंकहरूको ब्याजदर अलि बढी हुन्छ। भर्खरै उदाउँदै गरेका बैंकहरूको ब्याजदर सबैभन्दा बढी हुन्छ। अनि त्यसै गरी अर्को छ, तपाईँ कतिसम्म ऋण लिन सक्नुहुन्छ त, यसको बारेमा अलिकति भनौँ। नेपालका वाणिज्य बैंक, विकास बैंक र फाइनेन्स कम्पनीले घर जग्गा खरिद गर्नका लागि ऋण दिन्छन्। तपाईँले घर कर्जा लिने प्रक्रिया सुरु गर्नु अघि यो कुरा आकलन गर्नुहुन्छ कि मेरो कमाइ कति छ। सबैभन्दा पहिले तपाईँले आकलन गर्नुपर्ने हुन्छ मेरो कमाइ कति छ र कमाइको आधारमा बैंकले कतिसम्म ऋण दिन सक्छन्, बैंकले तपाईँलाई कति ऋण दिने भन्ने कुरा तपाईँले EMI तिर्न सक्ने क्षमता पनि निर्भर गर्दछ, हैन। तपाईँको मासिक आम्दानीको 50% EMI तिर्ने प्रमाणपत्र ऋण लिन सक्नुहुन्छ, प्रमाणित गरेर मात्रै। उदाहरणका लागि तपाईँको आम्दानी 1 लाख रुपैयाँ छ भने तपाईँको जस्तो मासिक 1 लाख रुपैयाँ आम्दानी छ भने तपाईँलाई 50,000 रुपैयाँ EMI तिर्ने गरी ऋण पाउनुहुन्छ। यदि तपाईँले पहिलो पटक घर कर्जा लिँदै हुनुहुन्छ भने आम्दानीको 60% सम्म EMI तिर्ने गरी ऋण लिन सक्नुहुन्छ। बैंकहरूले सबैभन्दा पहिला यो हेर्छन् कि तपाईँले समयमै बैंकको ऋण चुक्ता गर्न सक्नुहुन्छ कि हुन्न। तपाईँको आम्दानी जति धेरै हुन्छ त्यति नै धेरै ऋण पाउने सम्भावना रहन्छ। तर यसका लागि तपाईँले धितो राख्ने सम्पत्ति पनि त्यति नै मूल्यवान हुनुपर्छ, नत्र बैंकहरूले तपाईँको आम्दानी र धितोमध्ये जुन कम छ त्यसैलाई आधार बनाएर ऋण दिन्छन्। घर कर्जाको अवधि र ब्याज दरले पनि कति ऋण पाउने भन्ने निर्धारण गर्छ। यसको अलावा ऋणीहरूले उमेर र सेवा अवधि पनि निर्धारण गरेको हुन्छ। नेपाल बैंकले घर कर्जा दिँदा आम्दानीको वार्षिक कर चुक्ता प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने व्यवस्था गरेको छ। तर पहिलो पटक घर कर्जा लिने ग्राहकहरूलाई भने कर चुक्ता प्रमाणपत्र अनिवार्य गरिएको छैन। फर्स्ट होम वायरले कर दाखिला गरेको भाउचर बुझाए पनि हुन्छ। अनि अर्को रहेको छ होम लोन लिनको एप्लिकेन्ट जरुरी छ कि छैन भन्ने। धेरैजसो केसमा यो एप्लिकेन्ट जरुरी पर्छ। यदि सम्पत्ति दुईजनाको नाममा छ भने यस मामलामा होम लोनका लागि दुईजना नै सहभागी हुन जरुरी छ। यदि तपाईँको सम्पत्तिको मालिक हुनुहुन्छ भने तपाईँको परिवारको कुनै पनि सदस्य एप्लिकेन्ट हुन सक्नुहुन्छ। अनि त्यस्तै गरी ऋणको आवेदनसँग पेश गर्नुपर्ने कागजातहरू क्रमशः म भन्दै जान्छु। तपाईँले ऋणको आवेदनसँग पेश गर्नुपर्ने कागजातहरू नम्बर 1 मा रहेको छ कर्जा लिने व्यक्तिको नागरिकता, नम्बर 2 पासपोर्ट साइजको फोटो, नम्बर 3 ऋण लिने व्यक्ति तथा व्यक्तिगत जमानत दिने व्यक्तिको समेत आय स्रोत सम्बन्धी विवरण, नम्बर 4 वार्षिक आम्दानीको कर तिरेको कर चुक्ता प्रमाणपत्र, नम्बर 5 आय स्रोत डकुमेन्ट, तलब, व्यवसायको अडिट रिपोर्ट, घर भाडा, नम्बर 6 व्यवसाय दर्ता प्रमाणपत्र, नम्बर 7 बैंकबाट कर्जा लिनका लागि राखिने धितो प्रपर्टीको 4 किल्ला प्रमाणित भएको लाल पूर्जा, नम्बर 8 सम्पत्तिको बाटो खुल्ने कागजात, नम्बर 9 ऋण लिने व्यक्ति तथा व्यक्तिगत जमानत दिने व्यक्तिको समेत आय स्रोत सम्बन्धी विवरण, नम्बर 10 सम्पत्तिको कर तिरेको रसिद जुन वडा कार्यालयमा पाइन्छ, नम्बर 11 जग्गाको ब्लू प्रिन्ट ट्रेस। नम्बर 12, धितो बन्धक राखिने सम्पत्तिमा घर भएमा घर निर्माणका लागि लिएको इजाजत पत्र। नम्बर 13, घरको स्थायी नक्सा पास र निर्माण सम्पन्न भएको प्रमाणपत्र। नम्बर 14, कानुनी रूपमा दर्ता भएका सङ्घ संस्थाहरूमा काम गरिरहेका कर्मचारी वा तलबी व्यक्ति भएमा उनीहरूको तलब सम्बन्धी कागजात र घर भाडा मार्फत आम्दानी गर्नेहरूको हकमा घर भाडाको सम्झौता पत्र र भाडा आउने घरको लाल पूर्जाको प्रमाणपत्र। नम्बर 15, यदि वैदेशिक रोजगारबाट आम्दानी गरेको हकमा भिसा लागेको पासपोर्टको प्रमाण, तलबी कागजात, विदेशमा तलब राखिने बैङ्कको स्टेटमेन्ट र विदेशबाट नेपालमा पैसा पठाएको कागजात विदेशमा हुनुहुन्छ भने। नम्बर 16, बैङ्कको नीतिअनुसार अन्य कागजातहरू पनि पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी जमानीकर्ताको प्रस्तुत गर्नुपर्ने कागजातहरू छ। ऋण लिँदाखेरि जमानी जुन बसेको हुन्छ। नम्बर 1, व्यक्तिगत सम्पत्ति र दायित्व विवरण। नम्बर 2, नागरिकता वा पासपोर्ट। नम्बर 3, निवास प्रमाण। नम्बर 4, जमानत बस्ने व्यक्तिको काम गर्ने ठाउँको ठेगाना र विवरण। नम्बर 5, कर चुक्ता प्रमाणपत्र। नम्बर 6, ब्याङ्क स्टेटमेन्ट। अनि अर्को रहेको त्यस्तै घर कर्जा स्वीकृत हुनु भनेको के हो त? तपाईले पेश गरेको कागजातको आधारमा बैंकहरूले तपाईलाई घर कर्जा दिने कि नदिने भनेर निर्णय गर्छन्। घर कर्जा पनि त्यही डकुमेन्टमा निर्भर गर्छ। यदि बैंकले तपाईको आवेदन स्वीकार गरेर घर कर्जा दिने निर्णय गर्यो भने तपाईलाई अफर लेटर दिन्छ। यो अफर लेटरमा घर कर्जाको रकम, अवधि र ब्याज दर लगायत विभिन्न शर्तहरू राखिएको हुन्छ। ती शर्तहरू राम्रोसँग पढेर पूर्ण कन्भिन्स भएर मात्र अफर लेटरमा हस्तान्तरण गर्नुपर्छ। तपाईको हातमा जुन दिन रकम आउँछ उसै दिनदेखि ब्याज रकम जोडिन थाल्छ। त्यस्तै गरी अर्को रहेछ घर कर्जा लिँदा हस्ताक्षर गर्नुपर्ने कागजातहरू। यसको बारेमा बैंक तथा वित्तीय संस्थाहरूले लोन स्वीकृत हुने बित्तिकै अफर लेटर प्रस्ताव पत्र दिन्छन्। अफर लेटरमा विभिन्न शर्तहरू हुन्छन्। ती शर्तहरू राम्रोसँग पढेर चित्त बुझेमा मात्र हस्तान्तरण र औँठाछाप लगाउनुपर्छ। अफर लेटरमा चित्त बुझेर हस्तान्तरण गरेपछि बल्ल ऋणको प्रक्रिया सुरु हुन्छ। त्यसपछि धितो बन्धक राख्नुपर्ने हुन्छ। धितो बन्धक गर्न मालपोत जानुपर्छ। धितो बन्धक गर्दा पनि हस्ताक्षर र औँठाछाप लगाउनुपर्छ। धितो बन्धक भएर आएपछि बैंकले कर्जा तमासुक गराउँछन्, त्यसमा पनि हस्ताक्षर र औँठाछाप लगाउनुपर्छ। अर्को प्रतिज्ञापत्र हुन्छ। यो भनेको यो लोन चुक्ता भुक्तानी गर्दछु भनेर कबुल सहितको कागज हो, त्यसमा पनि हस्ताक्षर गर्नुपर्दछ। अर्को व्यक्तिसँग जमानी बैंकबाट घर कर्जा लिँदा परिवारका सदस्यलाई बैंकमा जमानी राख्नुपर्छ। प्राय बैंकहरूले परिवारको आम्दानीमा योगदान गर्ने सदस्यको व्यक्तिगत जमानी राख्छन्। त्यहाँ व्यक्तिगत जमानी कस्तो व्यक्तिले पनि हस्तान्तरण र औँलाछाप लगाउनुपर्छ। अर्को रहेको छ तपाईको हातमा ऋण रकम कसरी आइपुग्छ त? तपाईले सबै कागजातहरू मिलाएर तपाईलाई ऋण उपलब्ध हुने बैंकले अफर लेटर दियो भने तपाईको हातमा ऋण कसरी आइपुग्छ त? बैंकहरूले होम लोन एकमुष्ट वा किस्ता किस्तामा पनि दिन सक्छन्। घरमा धेरैभन्दा धेरै 5 किस्ता हुन सक्छ। यसमा घर बनाउने लोनको लागि घर बनाउने सवालमा निर्माणको प्रगति हेरेर त्यसैका आधारमा किस्ता दिन्छन्। जग्गा खरिद गर्दा एकमुष्ट पैसा दिन्छन् जग्गा हो भने, अनि रेडी टु मुभ आवासमा पनि एकमुष्ट रकम पाउन सकिन्छ। त्यस्तै घर कर्जा लिँदा ब्याङ्कले लिने शुल्क के हो त? यसको बारेमा अलिकति जानकारी दिन्छु। ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिँदा ब्याज मात्र तिरेर पुग्दैन। ऋण लिने प्रक्रिया पुरा गरिसक्दा धेरै शीर्षकहरूमा शुल्क लिइरहेका हुन्छन्। यो विषयमा पहिले नै जानकार हुन राम्रो हुन्छ। ब्याङ्कमा ऋण लिन जाँदा सुरुमै कर्जा सूचना बापतको शुल्क तिर्नुपर्छ। कर्जा सूचना केन्द्रले जति शुल्क लिन्छ ब्याङ्कहरूले पनि ग्राहकसँग त्यति शुल्क नै लिन्छन्। कर्जा सूचना केन्द्रका अनुसार यस्तो शुल्क कर्जाको हिस्ट्री अनुसार फरक फरक हुन्छ। यदि ग्राहकहरूको अरू बैंकबाट पनि ऋण लिएको भएमा अलि लामो सूचना हुन आउँछ र चार्ज पनि अलि बढी नै लाग्छ, नत्र सामान्य 500 रुपैयाँ लाग्ने हो। यसमा जति सूचना थपिँदै जान्छन् शुल्क पनि थपिँदै जान्छ। धितो राख्ने सम्पत्तिको मूल्याङ्कन गराउँदा पनि फी तिर्नुपर्छ। यो बैंकलाई तिर्ने होइन, बैंकले नियुक्त गरेको इन्जिनियरलाई तिर्ने हो। धितो मूल्याङ्कन गर्ने इन्जिनियरको बैंकसँग एग्रिमेन्ट हुन्छ, सोही एग्रिमेन्ट अनुसार शुल्क लिन्छन्। सम्पत्तिहरूको कति फेयर मार्केट भ्यालु आउँछ सोही अनुसार चार्ज लिन्छन्। बैंकले लिने मुख्य चार्ज भनेको सेवा शुल्क हो। यो सामान्यतया 1% हुन्छ। कतिपय बैंकले 0.30% सम्म र सम्मदेखि 2% लिन्छन्। विकास बैंक र फाइनेन्स कम्पनीले अलि बढी शुल्क लिन्छन्। सेवा शुल्क बैंकले सुरुमै लिन्छन्। यदि घर धितो राख्ने हो भने इन्सुरेन्स चार्ज पनि लाग्छ। धितो राख्ने घरको इन्सुरेन्स गर्नुपर्ने हुन्छ। यो बाहेक मोर्गेज फी तिर्नुपर्छ। धितो बन्धक गर्न जाँदा मालपोतले पनि निश्चित शुल्क लिन्छन्। मालपोतमा 1 करोडसम्मको भ्यालुएसनमा एउटा चार्ज र 1 करोडभन्दा माथि अर्को चार्ज हुन्छ। त्यस्तै गरी कति अवधिको लागि घर कर्जा लिने त, कति अवधिको घर कर्जा लिने भन्ने विषयमा तपाईलाई जानकारी दिन्छु। नेपालका बैंक तथा वित्तीय संस्थाहरूले सामान्यतया 5 वर्षदेखि 25 वर्ष अवधिसम्मको घर कर्जा उपलब्ध गराउँछन्। तर एनआइसी एसिया ब्याङ्कले 30 वर्षसम्मको ऋण उपलब्ध गराउने स्किम ल्याएको छ। यदि तपाईले लामो अवधि राखेर घर कर्जा लिनुभयो भने मासिक किस्ता EMI कम पर्न आउँछ। महिनामा थोरै पैसा साउ र ब्याज बापत भुक्तानी गर्दा तपाईको दैनिक जीवनमा खासै अप्ठ्यारो पर्दैन। तर यसो गर्दा तपाईले ब्याजका रूपमा साउ रकमभन्दा धेरै पैसा तिर्नुपर्ने हुन्छ। तर यदि तपाईले कम अवधिको ऋण लिनुभयो भने मासिक किस्ता धेरै तिर्नुपर्ने तर ऋण चाँडै चुक्ता हुने हुँदा तपाईले ब्याजका रूपमा धेरै पैसा तिर्नु पर्दैन। उदाहरणका लागि यदि तपाईले बैंकबाट 30 लाख रुपियाँ ऋण लिनुभयो, 30 लाखको ऋण लिनुभयो, ब्याज दर 11% र अवधि 15 वर्षको छ। यसको मासिक किस्ता EMI 34,097 रुपियाँ हुन्छ। तर यो ऋण चुक्ता गरिसक्दा तपाईले 31 लाख रुपियाँ ब्याज मात्र बुझाउन पर्छ। यहाँ साउभन्दा ब्याज बढी तिर्नुपर्ने देखियो। यो अवधिमा 10 वर्षमा झारियो भने तपाईको मासिक किस्ता बढेर 41,000 रुपियाँ पुग्छ। तपाईले ऋण चुक्ता गर्दा ब्याज रकम 19,59,000 तिर्नुपर्ने हुन्छ। 5 वर्ष अवधि घटाउँदा समग्रमा ब्याज रकम झन्डै 12 लाख कम पर्न आउँछ। EMI को आकार 34,000 को ठाउँमा 41,000 पुग्यो। तपाईलाई अवधि कम राखी मासिक किस्ता बढी तिर्न कम्फर्टेबल हुन्छ कि अवधि बढी राखेर मासिक किस्ता कम तिर्न कम्फर्टेबल हुन्छ, त्यो आफै अवधि तोक्न सक्नुहुन्छ। यद्यपि तोक्दा तपाईको मासिक आम्दानीले जस्टिफाई गर्नै पर्छ। कम अवधिका लागि ऋण लिँदा तपाईको मासिक आम्दानी धेरै हुनुपर्छ। अवधि जति लम्ब्याइयो समग्रमा तिर्नुपर्ने ब्याज रकम पनि उति नै बढी हुन्छ। यो कुरा बैंकले नर्मली ग्राहकहरूलाई बुझाइरहेको हुँदैन। यो कुरा बुझ्न एकदमै जरुरी हुन्छ। तपाईले ऋण लिँदा सकेसम्म बढीभन्दा बढी डाउन पेमेन्ट गरेर कमभन्दा कम अवधिको ऋण लिँदा राम्रो हुन्छ। यदि तपाईको आम्दानी राम्रो छ भने कम अवधिको ऋण लिनुहोस्। यसो गर्दा EMI बढी परे पनि समग्रमा ब्याज रकम चाहिँ कम पर्न आउँछ। अब अर्को कुरा EMI भनेको के हो त? तपाईलाई EMI को बारेमा जानकारी। ऋण लिएपछि बैंकलाई मासिक रूपमा किस्ता तिर्नुपर्ने हुन्छ। उक्त किस्तामा ब्याज र साउ दुवै जोडिएको हुन्छ। यसैलाई स्क्वाइटेड मन्थली इन्स्टलमेन्ट EMI भनिन्छ। EMI कहिले बुझाउनु पर्छ? EMI कहिले बुझाउनु पर्छ त? तपाई घर बनाउन ऋण लिँदै हुनुहुन्छ कि जग्गा खरिद गर्न? प्रयोजनका हिसाबले पनि EMI तिर्ने कन्डिसन फरक फरक हुन्छन्। यदि तपाई जग्गा खरिद गर्न कर्जा लिनुभएको छ भने अर्को महिनाको 10 तारिकबाट EMI नियमित रूपमा बुझाउनु पर्ने हुन्छ। यदि तपाईले घर बनाउन ऋण लिनुभएको हो भने ऋण तिर्नका लागि बैंकसँग ग्रेस अवधि माग्न सक्नुहुन्छ। यो भनेको सहुलियत अवधि हो। ग्रेस अवधि अधिकतम 1 वर्षसम्मको हुन्छ। तपाईले घर बनाउन मोटो रकम खर्च गरिराख्नु भएको हुन्छ, किनकि बैंकले घर बनाउन 100% ऋण दिएको हुँदैन। यस्तो अवस्थामा EMI तिर्न तपाईको आम्दानीले नपुग्न सक्छ। बैंकले आफ्नो नीति अनुसार 6 देखि 1 वर्षको ग्रेस अवधि दिन्छ। यो अवधिमा तपाईले ऋणको ब्याज मात्र तिरे पुग्छ, EMI तिर्न पर्दैन। जब बैंकले तोकेको अवधि सकिन्छ, हरेक महिनाको 10 तारिकमा बैंकमा EMI तिरिसक्नुपर्छ। यो सुविधा पाउने घर बनाउने सवालमा मात्र हो। अनि अर्को रहेछ जानकारी, EMI नियमित नबुझाए के हुन्छ त? यदि तपाईले बनी बनाऊ घर किन्नुहुन्छ भने ऋण लिएको अर्को महिनाको 10 तारिकदेखि नै नियमित किस्ता बुझाउनु पर्ने हुन्छ। यदि एक किस्ता मात्र पनि डिफल्ट हुने बित्तिकै बैंकले तपाईलाई ताकेता गर्न थालिहाल्छ। 3 किस्तासम्म पनि EMI तिर्नु भएन भने बैंकले 35 दिने सूचना निकालेर आफ्नो रिकभरी म्यानुअल अनुसार धितो लिलाम गरी कर्जा असुल गर्न सक्ने अधिकार छ। EMI तिर्दा तिर्दै एक महिना एक दुई महिना तलमाथि हुन सक्छ, यसले खासै फरक पर्दैन। तैपनि नियमित किस्ता तिर्दा राम्रो हुन्छ, किनभने यसो हुँदा ऋणीलाई ब्याजको थप बोझ पर्न जाँदैन। बैंकहरू एकैचोटि धितो लिलामीमा जाँदैनन्, तपाईलाई पर्याप्त समय दिन्छन्। यदि तपाईँ कर्जा भुक्तान गर्न आउनुहुन्न भने बैंकले सम्पर्कमा आउन चाहनु भएन भने बैंकसँग पनि कुनै अप्सन बाँकी रहेन भने मात्रै धितो लिलामी गर्ने प्रक्रियामा जान्छ। बैंकले किस्ता डिफल्ट हुने बित्तिकै विभिन्न ताकेता पत्र पठाइरहन्छ, निकै धेरै फलोअप गरिसकेको हुन्छ। ऋण डिफल्ट भएपछि बैंक जाने भनेको धितो लिलामीमा हो। यो कुरा चाहिँ ध्यान दिनुहोला। घर कर्जा कसरी घट्छ त, यो बारेमा अलिकति जानकारी। हरेक महिना तपाईले किस्ता अर्थात् EMI बुझाउनु पर्ने हुन्छ। यो किस्तामा ब्याज र साउ जोडिएको हुन्छ। सुरुको किस्तामा ब्याजको हिस्सा बढी र साउको हिस्सा कम हुन्छ, पछि ब्याजको हिस्सा कम र साउको हिस्सा बढ्दै जान्छ। हरेक महिनामा ब्याज र साउको रकम बढ्दै जान्छ, तर EMI को आकार भनेर ऋण चुक्ता नहुँदासम्म घटबढ हुँदैन। कर्जाको अग्रिम भुक्तानी गर्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा अर्को जानकारी। बैंकबाट लिएको ऋणको अग्रिम भुक्तानी गर्न सकिन्छ। यदि ग्राहकसँग कतैबाट नगद आयो र ऋण घटाउन चाहेको खण्डमा यो सुविधा उपलब्ध छ। अग्रिम ऋण भुक्तानी गर्दा ऋण र ब्याजको बोझ कम हुन्छ। नेपाल राष्ट्र बैंकका अनुसार अग्रिम भुक्तानी गर्दा 50 लाखभन्दा तलको ऋणमा ग्राहक अर्थात् ऋणीले अतिरिक्त शुल्क तिर्नु पर्दैन, तर 50 लाखभन्दा माथिको ऋणमा बैंकहरूले फ्री पेमेन्ट रकमको 2% सम्म अतिरिक्त शुल्क लिने गरेका छन्। यदि थोरै थोरै अग्रिम भुक्तानी गरेमा EMI घटाएर पनि किस्ता तिर्न पाइन्छ वा पहिलेकै EMI तिर्न पनि सकिन्छ, तर बजारमा भने कुनै फरक पर्दैन। ब्याज दरमा भने तपाईको कुनै फरक पर्ने छैन। भिडियो यति नै हो। तपाईलाई कस्तो लाग्यो, नबुझेको कुरा अझै पनि कमेन्टमा सोध्न सक्नुहुन्छ। भिडियो धेरै लामो भयो, तर मैले सम्पूर्ण कुराहरू यसमा भनिदिएको छु। तपाईले यस्तै आधारमा जुन कागजात भनेको छु त्यही आधारमा तपाईले गर्नुभयो भनेपछि तपाईले ऋण पाउन सक्नुहुनेछ। आजलाई यति नै, अर्को भिडियोमा अवश्य भेट हुनेछौँ। भिडियोलाई सेयर गर्नुहोला।